दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ क्यान्सर जोडियाक साइन, जो रहनेछ स्वयं मनद्वारा तपाईँको चाहिँ शासित राशि पनि रहेको छ। कर्कट राशि अत्यन्त चञ्चल राशि पनि मानिन्छ। कर्कट राशि प्रिय दर्शकवृन्द, कर्कट राशिका व्यक्तित्वहरूको दिमाग र मन एकैचोटि चल्ने गर्दछ। 12वटा राशिहरूमध्येमा अत्यन्त धेरै सोच्ने कन्या राशिलाई भनिन्छ। तर पनि यहाँनिर कहिलेकाहीँ ग्रह गोचर बिग्रेका खण्डमा कर्कट राशिका व्यक्तित्वहरूको रिस, इगो, गुस्सा जुन भन्छ एकदम धेरै हुने गर्दछ। प्रिय दर्शकवृन्द, आँखा चिम्लेर प्रेम गर्ने कर्कट राशिका व्यक्तित्वहरूले अनि एकान्तमा बसेर रुने, भित्रभित्रै पीडा हुने कर्कट राशिका महानुभावहरूको यो स्वभाव रहेको छ। त यहाँनिर कर्कट राशिका व्यक्तित्वहरूका लागि हामी चर्चा गर्दैछौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 11 गतेबाट झन्डै मङ्सिरसम्मको पिरियड जुन रहेको छ 138 दिन, अत्यन्त लामो समय मानिन्छ प्रिय दर्शकवृन्द। त गोल्डेन वेको समय रहेको छ। आखिर किन हुँदैछ त यो गोल्डेन वे? राइट वे किन प्राप्ति हुँदैछ? राइट भिजन किन प्राप्ति हुन्छ? यति मात्र होइन, नलेज पनि राइट हुँदैछ, सकारात्मक सोचको विकास हुँदैछ, डेभलप हुँदैछ एक प्रकारको। ग्रह गोचरको स्थिति, ग्रहको प्लेसमेन्टले के कस्तो फल दिनेछ, यो समस्त विषयमा चर्चा गर्नेछौँ। छायापुत्र शनि यानि स्याटन ग्रहको प्रभाव के कस्तो रहेको छ, कुन भावमा एक्टिभ रहनेछन् त? नवम भावमा यहाँनिर शनि रेट्रो अवस्थामा रहनेछन् प्रिय दर्शकवृन्द, बुधको रेवती नक्षत्रमा त्यो पनि। त यहाँनिर यो अवस्थाले के कस्तो फल, शुभ अशुभ के कस्तो रहेको छ कर्कट राशिका महानुभावहरूका लागि, क्यान्सर जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि। त यहाँनिर विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूका लागि अत्यन्त भाग्यले सकारात्मक फल दिँदैछ प्रिय दर्शकवृन्द। गुरुले पनि उच्च फल त दिएकै हो, कर्कटलाई नदिएको होइन। जुपिटर ग्रहले पनि है, धर्म, गुरु, उच्च शिक्षा, हायर एजुकेसन होइन, यी क्षेत्रहरूमा अत्यन्त सफलताको योग बनिराखेको थियो। केन्द्र बनेर पनि विगतका केही वर्षहरूबाट जब साढे साती सिद्धियो, अब केही समयबाट यहाँनिर तपाईँको चाहिँ झन्डै झन्डै अघिल्लो फागुनबाट कर्कट राशिका व्यक्तित्वहरूलाई कुनै साढे सातीको दशा त्यस्तो छैन। यहाँहरूको अब पर्सनल कुण्डलीमा ग्रह दशा भए त्यो अलग पाटो रह्यो प्रिय दर्शकवृन्द। तर विगतका 6.5-7 वर्षको पिरियड कर्कट राशिको जीवन हेर्दाखेरि अत्यन्त दुःखदायी थियो। काम गर्यो धोका खानुपर्ने, गद्दारी, अनेकौं प्रकारको समस्या बनिदिने, हैरानी, बाधा, आफ्नै दाजुभाइ दिदीबहिनीले पनि धोका दिने अवस्था थियो प्रिय दर्शकवृन्द कर्कटका लागि। जसलाई विश्वास गर्यो त्यही व्यक्तिले टाउको मुन्टो बटारिदिने है, कुनै पनि काम सक्सेस नभइदिने, जहाँ हात हाल्यो त्यहीँ सुन्ने, हिरोदेखि एकैचोटि जिरोको अवस्था कर्कटले सामना गरेको, चाहे व्यापारमा होस्, चाहे बिजनेसमा होस्, चाहे वैदेशिक यात्रामा होस्। विदेश जान्छु भनेर अगाडि बढ्यो, त्यो कि त त्यो लास्टमा इन्टरभ्यूमा फेल हुने, कि त लाइसेन्स झिक्दाखेरि फेल हुने, कुनै पनि क्षेत्रमा हानि नै हानि, धनको खर्च भएको छ, आफ्नो दिमाग पनि लगाएको छ, तर पनि राति निद्रा लाग्ने त्यस्तै हो। तनाव, टेन्सन, बाधा, उतार चढाव खुब झेल्नु परेको राशि रहेको छ कर्कट राशि। रिलेसनसिपमा पनि त्यस्तै, प्रेममा, लभ लाइफमा पनि त्यस्तै अनेकौं प्रकारको बाधाहरू आइराखेको थियो प्रिय दर्शकवृन्द। र साथसाथमा अब यहाँनिर विशेष लाभको अवस्था बन्दैछ, किनकि रेट्रोग्रेड स्याटर्न भए सँगसँगै शनि ग्रहले उल्टो चाल चले सँगसँगै त्यो पनि यहाँहरूका लागि विशेष गरिकन अब दृष्टि कुन कुन भावमा रहनेछ? पहिलो रहनेछ थर्ड दृष्टि, यानि तपाईँको तेस्रो दृष्टिद्वारा हेर्नेछन् शनिले एकादश भावमा है। कुन भावमा? एकादश भाव। एकादश भावलाई के भनिन्छ? 11th हाउसलाई। त यहाँनिर आय लाभको भाव भनिन्छ, इच्छापूर्ति, आफ्नो डिजाइजहरू जो छ यहाँहरूले वर्षौँदेखि जुन कल्पना गर्नुभएको थियो डिजाइजहरू सन् 2026मा, 2083मा या भदौ लागेपछि या म विदेशको यात्रा गर्छु या ट्राभल गर्छु या कुनै क्षेत्रको या परिवारसँग कोही व्यक्तित्वहरूसँग या लभ लाइफका कुराहरूदेखि लिएर या हायर एजुकेसनका कुराहरूदेखि लिएर या व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर अगाडि बढाउँछु भन्ने सोच जुन बनाउनु भएको थियो, यहाँहरूको इच्छा पूर्ति साथसाथ शनिदेवले बनाइदिँदैछन् प्रिय दर्शकवृन्द। गरिएका कर्ममा सफलता, भाग्योदयको समय बन्दैछ। एकादश भाव 11th house जुन रहेको छ आयमा वृद्धि रहनेछ। नेटवर्किङ बिजनेस गर्ने व्यक्तित्वहरू जो हुनुहुन्छ कम्युनिकेसन स्किल एकदम लगाएर सार्प माइन्डद्वारा प्रिय दर्शकवृन्द यहाँहरूका लागि कार्यक्षेत्रमा पनि सफलता, नेटवर्किङ बिजनेसमा सफलता, दीर्घकालीन लक्ष्य जुन रहेको छ यहाँहरूको अत्यन्त सफल रहनुको साथमा भाग्य उदयको समय बनिराखेको छ। र यसै गरिकन सप्तम दृष्टि शनिले कहाँ दिनेछन् त? तृतीय भावमा, थर्ड हाउसमा, पराक्रम भावमा, साहस अनि तपाईँको चाहिँ आत्मबल, कन्फिडेन्स पावर है, कन्फिडेन्स पावर। धेरै कर्कट राशिका व्यक्तित्वहरूको कन्फिडेन्स पावर लो हुन्छ प्रिय दर्शकवृन्द, मान्नुहोस् या नमान्नुहोस्। किन हुन्छ त लो? चन्द्रमासँग यदि राहु या अन्य ग्रह जो छाया ग्रहको प्रभाव यदि कम्युनिकेसन यी दुई ग्रहको बनेको छ भनेपछि यहाँहरूको कन्फिडेन्स पावर अटोमेटिक लो जस्तो बनिदिन्छ। काम गर्न अब सक्दिनँ कि क्या हो, हार खाने, हरेस खाने, तनाव, टेन्सन लिने, डिप्रेसनदेखि लिएर अन्य कुराहरूको तनाव, टेन्सन, बाधा, एन्जाइटी जस्तो स्थिति बनिदिने, दिमागमा धेरै प्रकारका सोचहरू आइदिने, त्यो प्रकारको स्थिति भए साहसमा कमजोर भइदिने, संसार आफ्नो दाजुभाइ दिदीबहिनीबाट पनि धोका प्राप्ति गर्नुपर्ने, विश्वासघातको स्थितिहरू बनिदिने गर्दछ। अब यो त्यो छैन, यहाँनिर तपाईँ साक्षात् शनिदेवको कृपा आशीर्वादले यहाँहरूको सम्बन्धमा सुधार भएर जानेछ। नवीन अवसर, बिग अपर्च्युनिटीको समय बनिराखेको छ कर्कट राशिका महानुभावहरूका लागि। अर्को रहेको छ दशम दृष्टि, जहाँ शनिसँग मात्र हुने गर्दछ। मैले बार बार भन्दै आइराखेको कुरा हो, यहाँहरूले पनि आफ्नो कुण्डली हेर्न सक्नुहुन्छ, शनि कुन भावमा रहेको छन्, कुन कुन भावमा दृष्टि दिनेछन्, 3, 7 र तपाईँको चाहिँ यहाँनिर विशेष गरिकन भनेको यहाँनिर तपाईँको चाहिँ दशम दृष्टि शनिसँग मात्र हुने गर्दछ, छायापुत्र शनिसँग। षष्ठम भावमा दिँदैछन्, ऋण रोग रिपुको भाग बन्छ। षष्ठम भावलाई प्रतिस्पर्धा पनि षष्ठम भावबाट हेरिन्छ। यहाँहरूको शत्रु दुश्मनहरू लागेका थिए, कुनै काम कोर्ट कचहरी मुद्दा मामिलामा तनाव बाधाको स्थिति सामना गरिराख्नु भएको थियो, जागिरमा प्रमोसन हुन सकेको थिएन, सेवा क्षेत्रमा धोका प्राप्ति भइराखेको थियो, सोचे अनुरूप केही पनि बनेको थिएन भनेपछि यहाँहरूको कार्यमा सक्सेस रहनेछ। शत्रुमाथि शत्रु पक्ष पनि अलमल रहनेछन्। प्रिय दर्शकवृन्द, के गरौँ कसो गरौँ, ओहो, यहाँहरूको प्रगति देखेर डाहा गर्ने व्यक्तित्वहरू अत्यन्त धेरै हुनेवाला छन् यो समयमा। शनि रेट्रो रहे सँगसँगै भाग्योदयको समय रहनेछ र साथसाथमा जुन ढिला भइराखेको थियो लङ टर्म सक्सेस त यहाँहरू तपाईँ चाहिँ अगाडि बढ्नुभयो, तर क्यारियरमा एक प्रकारको स्टेबिलिटी यहाँहरूको तपाईँ चाहिँ बनिराखेको थिएन र साथसाथमा फरेनर कन्ट्रीका काम कारोबारहरूमा तपाईँ चाहिँ रुकावट आइराखेको थियो, या तपाईँ चाहिँ स्ट्रङ कुनै पनि लाइनमा त लाग्नुभयो यहाँहरू, स्ट्रङ रूपमा दिमाग भिजन स्किललाई तपाईँ चाहिँ अगाडि बढाउँदा पनि या तपाईँ कुनै पनि काम कारोबारहरू बनिराखेको थिएन भने यहाँहरूको सफलताको बनिराखेको छ। कर्महरूमा सफलता रहनु साथसाथमा क्यारियरमा तपाईँ चाहिँ उच्च सफलता रहने देखिएको छ। डेली लाइफ डेली इन्कमका स्रोतहरूमा तपाईँको चाहिँ एक प्रकारको कुनै पनि क्षेत्रमा, चाहे वर्किङ प्लेसमा होस्, चाहे घर परिवारका व्यक्तित्वहरूमा होस्, चाहे समाजमा होस्, यहाँहरूको एक प्रकारको अत्यन्त राम्रो भएर जानेछ। आफूले पनि र अरूले पनि हजुरलाई रेस्पोन्सिबिलिटी जुन दिनुपर्ने हो त्यो प्रकारको स्थिति रहनेछ। धैर्यता अनि तपाईँ चाहिँ डिसिप्लिनमा रहेर कुनै पनि काम कारोबार गर्ने कोसिस यहाँहरूले गर्नुहोला। निरन्तर रूपमा यानि बिलेवर्स यानि तपाईँ कडाभन्दा कडा मेहनत गरेका व्यक्तित्वहरूका लागि प्रमोसनको स्थिति जब जागिरदेखि लिएर अन्य क्षेत्रहरूमा अवश्य पनि रहने देखिएको छ। र साथसाथमा प्रोफेसनल तपाईँको चाहिँ ग्रोथको अवस्था रहनेछ। यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको लभ लाइफमादेखि लिएर यहाँहरूको म्यारिड लाइफमादेखि लिएर यहाँहरूको जुन स्पिच रहेको छ, बोल्ने कला, त्यसमा पनि परिवर्तनको स्थिति यानि सकारात्मक फल आफ्नो स्पिचले तपाईँको चाहिँ ठुला ठुला भनाउँदा व्यक्तित्वहरूलाई पनि आफ्नो बसमा यानि एट्र्याक्सन गर्न सक्ने त्यो खुबी यहाँहरूभित्रैबाट लुकेको खुबी पनि बाहिर प्रस्फुटन हुने समय बनिराखेको छ। फाइनेन्सियल सेक्टरमा जाउँ, यहाँहरूको धन तथा आर्थिक अवस्थाको कुरा गर्दाखेरि आय स्तरमा तपाईँको चाहिँ बिस्तारै यहाँहरूको ग्रोथ गर्ने देखिन्छ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूलाई, स्मार्ट वर्क गर्ने व्यक्तित्वहरू जो हुनुहुन्छ अत्यन्त राम्रो रहनेछ। र साथसाथमा टेक्निकल लाइनमा या तपाईँको कुनै जो व्यक्तित्वहरू यस समयमा फिल्म इन्डस्ट्रीदेखि लिएर इन्टरटेनमेन्ट सेक्टरदेखि लिएर स्पोर्ट लाइनदेखि लिएर या एजुकेसन हायर एजुकेसनका कुराहरूदेखि लिएर या तपाईँको चाहिँ कुनै पनि क्षेत्रहरूमा नवीन बिग अपर्च्युनिटी कुरेर बस्नुभएको व्यक्तित्वहरू जो हुनुहुन्थ्यो उहाँहरूको सक्सेस रहनेछ। शुभ सफलताको लकले साथ दिने समय बनेको छ। भाग्य एकदम ग्रोथ रहेको छ। भाग्यभन्दा पनि कर्म is king, मैले बार बार भन्दै गइराखेको प्रिय दर्शकबिन। हार्ड वर्कदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ पार्टेसन जुन रहेको छ सक्सेस रहनेछ कुनै पनि क्षेत्रमा। र साथसाथमा वैदेशिक यात्रामा काम होला या नहोला भनेर कुरेर बसिराख्नुभएका जति पनि कर्कट राशिका महानुभावहरू हुनुहुन्थ्यो, यहाँहरूको कुण्डलीमा ग्रह दशा के कस्तो चलिराखेको छ त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। प्रिय दर्शकवृन्द, फरेनर अपर्च्युनिटी यहाँहरूका लागि रहनेछ। अब यहाँनिर धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ भाग्य चम्केन है, बिहान 8 बजीसम्म सुतेपछि त भाग्य चम्किन्न, बिहानै उठ्नु पर्यो, नुहाइधुवाई स्नान गरेर यहाँहरूले शनिदेवको मन्त्र जप गर्नुहोला, सूर्य भगवानलाई अर्घ अर्पण गर्नुहोला, तब मात्र सफलता प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूका गरिएका कर्ममा सफलता, एक प्रकारको सकारात्मक सोचको विकास रहनेछ। हनुमान चालिसाको पाठ नित्य गर्नुहोला। यहाँहरूको कुनै काम रोकिएको छ, वैदेशिक यात्रासँग जोडिएका हनुमानजीलाई अष्टचिरञ्जीवी देवताभित्रको एक देवता मानिन्छन् प्रिय दर्शकवृन्द, जो अत्यन्त पावरफुल देवताका रूपमा लिइन्छ। यस कलिका कालमा पनि सत्य, त्रेता, द्वापर हर कालमा तपाईँको चाहिँ जो साथसाथ हनुमानजी प्रत्यक्ष हुनुहुन्छ र साथमा अहिले यस कलिकालमा पनि हनुमानजी प्रत्यक्ष हुनुहुन्छ। यदि हामीले उहाँको आराधना, पूजा पाठ, हनुमान चालिसाको गायन, सङ्कटमोचन स्तोत्र को पाठ या आरती पूजा पाठ गरेका खण्डमा शनि ग्रह, राहु ग्रह, केतु ग्रह, नकारात्मक ऊर्जा दिने खालका ग्रहहरू पनि हाम्रो कुण्डलीमा यदि खराब चाल चलिराखेका छन् भनेपछि स्वतः शुभ हुने गर्दछ, कुप्रभावबाट बच्न सकिन्छ ग्रहको है त।
र साथसाथमा यहाँहरूका लागि फरेनर अपर्च्युनिटी रहनेछ, यानि तपाईँ कुनै अवसरहरूको खोजी हुनुहुन्थ्यो या काम बनिराखेको थिएन, जब जागिरदेखि लिएर अन्य कुराहरूमा भने यहाँहरूका लागि सक्सेसताको समय रहनुको साथमा हेल्थ यानि स्वास्थ्यमा जाउँ, हेल्थ is wealth भन्छ, जसमा तपाईँको चाहिँ स्वास्थ्य छ, सारा चिज छ, खुसी पनि छ, आनन्द पनि छ, प्रेम पनि छ, दाम्पत्य पनि छ। स्वास्थ्य छैन केही पनि छैन, करोडौँको धन पनि तपाईँ व्यर्थ जस्तो लाग्न थाल्छ प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन हो कर्कट राशिका महानुभावहरूका लागि स्वास्थ्यले पनि साथ दिए तापनि यहाँनिर जोर्नी सम्बन्धी दुखाइ या तपाईँको चाहिँ पेनको अवस्था, ढाड सम्बन्धी या खुट्टा सम्बन्धी दुखाइ या तपाईँ जोर्नी दुखाइ, मसल दुखाइको अवस्था, पेनको अवस्था रहन सक्छ। एबिसी कुनै पनि रिलेसनसिप सम्बन्धमा उतार चढाव त कर्कट राशिका जीवनमा धेरै आउने गर्दछ। मैले भने रिलेसनसिप अहिले मात्रै होइन खराबी भएको, कर्कट राशिका व्यक्तित्वहरूको पास्ट हेर्नुहोस् त्यस्तै छ रिलेसनसिपमा, प्रेजेन्ट हेर्नुहोस् सेम कन्डिसन, कुनै तपाईँ चेन्जको अवस्था छैन है। र अनेकौं प्रकारको समस्याहरू आइदिने कर्कट राशिका व्यक्तित्वहरूलाई। राम्रो त गर्न खोज्छन्, राम्रो गर्नका लागि अगाडि बढिराखेको हुन्छ, तर जुन गुस्सा हुन्छ, रिस हुन्छ कर्कट राशिका व्यक्तित्वहरूको, यो अलि फरक किसिमको रिस हुने गर्दछ कर्कट राशिका महानुभावहरूमा, एक सूर्य हुने गर्दछन् है। त प्रेम अन्धो हुन्छ भने जस्तै त्यस्तै हुन्छ यिनीहरूको रिस पनि कर्कट राशिकाहरूको। त यहाँनिर म पनि के कम छु भन्ने एक प्रकारको होप यिनीहरूले लिने गर्दछन् र साथमा सम्बन्ध त चकनाचुर। त यहाँहरू सावधान रहनुहोला प्रिय दर्शकवृन्द, सम्बन्धमा, चाहे आफ्ना व्यक्तिसँग होस्, चाहे पराई व्यक्तित्वहरूसँग होस्, थर्ड पर्सनसँग व्यक्तित्वहरूसँग होस्, वर्किङ प्लेसमा होस्, बोल्दा स्पेसमा अत्यन्त सावधान रहनुहोला। र साथमा डिसिप्लिनका साथमा यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन पोजिटिभिटी माइन्ड, जहाँ तपाईँको चाहिँ सकारात्मक कर्म गरेर अगाडि बढ्नुहोला, यहाँहरूका लागि सकारात्मक भिजन, दीर्घकालीन सफलता अवश्य पनि रहनेछ। जहाँ शनिदेवको विधिका लागि के गर्ने त, अब शनि ग्रह त लागेको छ, यहाँहरूको साढे साती छैन, तर कुण्डलीमा यदि शनि खराब छ, दशामा, महादशामा, अन्तर्दशामा या त्यो प्रकारको स्थिति या कुण्डलीको भावमा नै शनि खराब अवस्थामा छन् भनेपछि यहाँहरूलाई अलिकति काममा लेट हुने है। त्यो कसरी बुझ्ने त, काममा लेट भइराखेको छ, राम्रो गर्दा पनि धोका प्राप्ति भइराखेको छ, सम्बन्धमा मिठो सम्बन्ध बनाउँदा पनि प्रेममा होस् दाम्पत्यमा अनेकौं प्रकारको बाधा र उतार चढाव आइराखेको छ भनेपछि पनि कर्कट राशिका व्यक्तित्वहरूको जीवनमा दुःख कष्ट कहिल्यै खाली हुँदैन प्रिय दर्शक। अनेकौं प्रकारका समस्या आइदिने, मरिहत्ते गरेर काम गरेको छ, रात नबनी दिन नबनी नखाई नलाई बचाएको धन पनि लास्टमा कहाँ गइदिन्छ, हस्पिटलदेखि लिएर अन्य क्षेत्रहरूमा खर्च भइदिन्छ। दुखी बिमारी भएर होस्, एक्सिडेन्ट भएर होस्, एक्सिडेन्ट मोनीको मात्र हुँदैन प्रिय दर्शकवृन्द, अनि व्यक्तिको मात्र हुँदैन। मोटरसाइकल चलाइराखेको छ, एक्सिडेन्ट भयो, त्यो होइन, एक्सिडेन्ट त्यो मात्र हुँदैन। वर्षौँदेखि जम्मा गरेको पुँजी जुन धन हुने गर्दछ, जुन मोनी हुने गर्दछ, त्यो खर्च भयो, त्यो पनि एउटा एक्सिडेन्ट रहेको छ। अर्को रहेको छ जुन प्रेस्टिज, सबैभन्दा मनुष्यको जीवनमा है, ह्युमन लाइफमा सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को भनेको छ यहाँनिर तपाईँको चाहिँ साथसाथ तपाईँको चाहिँ जुन आफूले वर्षौँदेखि जम्मा गरेर राखेको प्रेस्टिज जुन हुने गर्दछ, मान, प्रतिष्ठा, इज्जत, त्यसमा दाग लाग्नु पनि अत्यन्त एक्सिडेन्ट सरह नै रहेको छ प्रिय दर्शकवृन्द। त यहाँहरूले त्यो नहोस् भन्नका लागि यदि यहाँहरूको कुण्डलीमा खराब स्थिति छ भनेपछि यहाँहरूले ग्रह शान्ति, पूजापाठ, चण्डी पाठ, दुर्गा सप्तशतीको पाठ गर्न सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ या तपाईँ चाहिँ पूजा गर्ने कन्डिसन छैन त्यहाँ, या त्यो प्रकारको स्थिति छैन, मठ मन्दिर या तपाईँ चाहिँ बाहिर हुनुहुन्छ, के कसरी गर्ने भन्ने सोच भइराखेको छ भने दिव्य गुरुहरू राखेर यहाँहरूका लागि तपाईँको चाहिँ शास्त्रसम्मत रूपमा विधि विधान, उपाय, पूजापाठ, हवन, यज्ञ, अनुष्ठान या रुद्राभिषेक कर्म श्रावण महिना रहेको छ, यहाँहरूलाई भित्रैबाट गर्न मन बनिराखेको छ या काम बन्दैन, रुकावट आइराखेको छ, धन फस्ने समस्या पनि कर्कटलाई रहेको छ, अपजसको स्थिति पनि कर्कटलाई बन्ने गर्दछ बार बार प्रिय दर्शक। यदि यस्तो यहाँहरूको जीवनमा बनिराखेको छ या रिलेसनसिपमा या दाम्पत्य जीवनमा या प्रेममा त्यो प्रकारको स्थिति बनिराखेको छ भने यहाँहरूले ग्रह गोचर शान्ति गर्न पनि सक्नुहुन्छ। पहिले त आफ्नो कुण्डलीमा ग्रह गोचर के कस्तो चलिराखेको छ त्यो बुझ्नु पर्यो, त्यसपछि बल्ल तपाईँको चाहिँ शान्ति गर्ने प्रक्रिया अगाडि बढ्छ प्रिय दर्शकवृन्द। यदि यहाँहरूलाई गुरुहरू राखेर हवन, यज्ञ या तपाईँको चाहिँ पूजापाठ, शान्तिको पूजापाठ गर्नुपर्नेछ, कुनै पनि विधि विधान, तन्त्र मन्त्र यन्त्र गर्नुपर्नेछ भने 9846647395 वाट्सएपबाट कल म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।